नेपाली राजनीतिमा एउटा यस्तो चर्चित भनाइ छ, सत्ताको कुर्सी यस्तो नशा हो जहाँ पुगेपछि मानिसले आफ्नो छाया र विगत दुवै बिर्सिन्छ। अहिले बालुवाटारको चिसो पर्खालभित्र ठ्याक्कै यही दृश्य दोहोरिरहेको छ। चुनावका बेला परिवर्तनको चर्को नारा दिएर पुराना दलहरूलाई नालायक र भ्रष्टको पगरी गुथाउँदै सत्ताको शिखरमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाह अहिले आफ्नै पार्टी, आफ्नै मन्त्री र आफ्नै सांसदहरूको घेराबन्दीमा परेका छन्। कालो चस्माभित्र आँखा लुकाएर देश चलाउने दिवा सपना देखिरहेका बालेनज्यू, त्यो चस्मा पछाडि लुकेको वास्तविकता के हो? के आफ्नै कार्यकर्ता र सडकमा पोखिएको नागरिकको आँसु नदेख्ने बहाना मात्रै हो त्यो कालो चस्मा? फागुनको निर्वाचनमा जनस्तरबाट प्राप्त अभूतपूर्व जनादेश 182 सिटको भारी बहुमतको घमण्ड बोकेर हिँडेको सरकार 4 महिना नबित्दै किन यसरी धरमराउन पुग्यो? मध्यरातमा फेसबुकमा पानामा गएर केही समय लाग्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्दै कविता र गजलका हरफ कोर्न त साह्रै सजिलो होला प्रधानमन्त्रीज्यू, तर सडकमा न्याय खोज्दा प्रहरीको गोली खाएर ढलेका नागरिकका लासहरूले आज सोधिरहेका छन्, के यही हो तपाईँले बाचा गरेको नयाँ नेपाल? के यही हो तपाईँको सुशासन? कुरा गरौँ मधेसको। सुनसरीको कप्तानगञ्जबाट सानो विवादका रूपमा सुरु भएको तनाव सिराहाको गोल बजारसम्म पुग्दा हिंसक बन्यो। विरोधमा उभिएका निहत्था नागरिकमाथि सुरक्षाकर्मीले सिधा गोली चलाउँदा 20 वर्षका युवा गणेश यादवसहित 4 जना नागरिकले अहिले ज्यान गुमाइसकेको अवस्था छ। अस्तिसम्म केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका पालामा भएका घटनामा मानवाधिकारका ठुल्ठुला व्याख्या छाट्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आज आफ्नै सरकारले छाती र टाउकोमा ताकी ताकी गोली हान्दा कुन मुख लिएर जनता सामु जाँदैछन्? संसदमा आफ्नै पार्टीका सांसद र विपक्षी दलका नेताहरूले चिच्याई चिच्याई सोधिरहेका छन्। सामान्य विवादमा अश्रुग्यास र लाठी चार्जको विकल्प हुँदाहुँदै सिधै SLR बाट गोली हान्ने आदेश कसले दियो? नागरिकको ज्यान जाँदा पनि 5-5 दिनसम्म मौन व्रत बस्ने अनि स्थिति नियन्त्रण बाहिर गएपछि मात्रै सामाजिक सञ्जालमा 2 लाइन लेखेर दायित्व बोध पुरा भयो भन्ठान्ने यो कस्तो अल्ट्रा फास्ट हो सरकार? छानबिन समितिहरू त गठन हुन्छन्, तर ती प्रतिवेदनहरू गृह मन्त्रालयको चिसो दराजमा थन्काउनका लागि मात्रै हुन्। गृहमन्त्री सुधन गुरुङज्यू, तपाईँको सम्पत्ति छानबिन प्रतिवेदन र मधेस घटनाको छानबिन प्रतिवेदन कुन कुनामा थन्किएको छ? जनताले हिसाब किताब मागिरहेका छन्। अर्कोतर्फ पार्टीका शीर्ष नेताबीचको शक्ति सङ्घर्षले रास्वपाभित्रको आन्तरिक वातावरण झनै दुर्गन्धित छ। एकतर्फ प्रधानमन्त्री बालेन्द्र शाह आफूलाई एक्लो योद्धा साबित गर्ने होडबाजीमा छन् भने अर्कोतर्फ पार्टी सभापति रवि लामिछाने सार्वजनिक मञ्चहरूबाट गुज्रिरहेका छन्। सरकारले बाटो बिराए कान समातेर सही लिकमा ल्याउने क्षमता रास्वपासँग छ। सभापतिज्यू, तपाईँको यो भाषण सुनेर जनता अब हाँस्ने कि रुने? सरकारको कान समात्ने तागत साँच्चै छ कि यो पनि आफ्ना असन्तुष्ट कार्यकर्ता फकाउन र बालेनलाई तर्साउन रचिएको अर्को शानदार स्टन्ट मात्रै हो? महाधिवेशन सकिएको 2 महिना बित्न लाग्दा पनि साङ्गठनिक ढाँचालाई पूर्णता दिन नसक्ने 51 जना केन्द्रीय सदस्य र 11 जना पदाधिकारी मनोनयन गर्न नसकेर पार्टीलाई बन्दी बनाउने अनि बाहिर आएर सुशासनका गफ हाँक्ने, सभापति घरमा र पार्टी कार्यालयमा छुट्टै बसोबास गर्ने, सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित हुने अनि राष्ट्रपतिलाई भेट्ने दुवै नेता 24 घण्टाको फरकमा अलग अलग पुग्ने यो कस्तो खालको तालमेल हो? जनताले तपाईहरूलाई फेसबुकका भावुक स्ट्याटस र शीर्ष नेताहरूको आन्तरिक जुहारी हेर्न बहुमत दिएका होइनन्। दर्शकवृन्द, आउनुहोस् अब समीक्षा गरौँ बालेनले 100 दिनभन्दा बढीको कार्य सम्पादनमा के के गरे, कतिवटा गल्ती गरे। सञ्चार माध्यम र नागरिक वृत्तमा उठेका 15 पेचिला प्रश्नले आज सरकारको नियत र क्षमतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। काठमाडौँमा डोजर आतङ्क मच्चाएर हटाइएका सुकुम्बासीहरू आज पनि सडकमा छन्। उनीहरूको समाधान खोइ? कर प्रणाली लागू गर्दा साना व्यापारीहरू पेलिएका छन्। राजधानी प्रकरणमा विवादमा परेका फ्रान्सेली कम्पनीलाई नै पुनः मन्त्री परिषदबाट ठेक्का सुम्पिने खेल कसको इसारामा भयो? दलित समुदायसँग माफी माग्ने बाचा खोइ पुरा भएको? संसदमा बजेट सम्बोधन हुँदै गर्दा बीचमै उठेर संसद भङ्ग गर्ने प्रधानमन्त्री र आफ्नै सचिवालयको घेराभन्दा बाहिर निस्कन डराउने कार्यशैलीले के देश चल्छ? अझ रमाइलो त के छ भने दर्शकवृन्द, सरकारले छानबिन आयोगहरू फटाफट बनाउँछ, तर ती आयोगका प्रतिवेदनहरू न गृहमन्त्रीले बुझ्न मान्छन् न त बुझेका प्रतिवेदन नै सार्वजनिक गरिन्छ। गृहमन्त्रीकै सम्पत्ति छानबिन प्रतिवेदन होस् वा त्रिपुरेश्वर आत्मदाह प्रकरण वा कप्तानगञ्ज र सिराहाको गोलीकाण्ड, सबै प्रतिवेदनका फाइलहरू कहाँ छन्? पारदर्शिताको कुरा गर्ने सरकारले प्रतिवेदनहरू किन लुकाइरहेको छ? के ती प्रतिवेदनहरू सार्वजनिक हुँदा कसैको कुर्सी ढल्ने डर छ?
सत्तामा आउनु अघि र सुरुवाती दिनमा विदेशी कूटनीतिज्ञहरूसँग एक्लै भेट्दै नभेट्ने ठूला ठूला स्वाभिमानका गफ छाट्ने प्रधानमन्त्री बालेन्द्र शाह 100 दिन बित्दा नबित्दै कता पुगे? सोमबार भारतीय चिनिया राजदूतलाई पालै पालो बालुवाटार बोलाएर भेट्ने अनि मङ्गलबार अमेरिकी कार्यवाहक राजदूतलाई लामबद्ध गराउने। सुरुवाती कडा अडानबाट हतार हतार परम्परागत व्यावहारिक कूटनीतितर्फ यो लज्जास्पद युटर्नले के सङ्केत गर्छ? यसले देखाउँछ राजनीति र कूटनीतिक फेसबुकको लाइक र कमेन्ट जति सजिलो छैन। देशभक्ति र राष्ट्रिय सामाजिक सञ्जालका जालमा होइन, देशभक्ति र राष्ट्रियता सामाजिक सञ्जालका शब्दजालमा होइन, परिपक्व व्यवहारमा देखिनुपर्छ। तसर्थ प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने ज्यू अझै पनि समय बाँकी छ। चेतना भयो भने जनताको धैर्यताको बाँध टुटिसकेको छ। इतिहासले तपाईहरूलाई देश र व्यवस्था सुधार्ने एउटा अभूतपूर्व र ऐतिहासिक अवसर दिएका थिए, तर तपाईहरूको व्यक्तिगत अहंकार, अपरिपक्व राजनीति, आन्तरिक गुटबन्दी र प्रशासनिक नालायकका कारण यो अवसर आज बालुवाटारमा पानी हाले सरह भइरहेको छ। सत्ताको कुर्सीमा बसेर प्रतिपक्ष जस्तो एक्लै लड्नु परेको छ भनेर रोइलो गर्ने कि आफ्ना गल्तीहरूलाई स्वीकार गरेर परिणाममुखी काम गरेर देखाउने? यदि अझै पनि कार्यशैली बदल्नु भएन भने हिजो जेनजी आन्दोलन र चुनावको बलमा तपाईहरूलाई कुर्सीसम्म पुर्याउने तिनै जनताले भोलि कसरी सडकमा पछार्छन्, त्यो इतिहासका पानाहरू पल्टाएर हेरे पुग्छ। थाङ्ग्रामा अडाएको सरकार र फेसबुकका सस्ता स्टाटसले देश चल्दैन। बालेनज्यू, परिणाम दिनुहोस्, नत्र कुर्सी छोड्नुहोस् र पार्टीभित्रैबाट निकास खोज्नुहोस्।
एनवाइएफ को यो विशेष कार्यक्रममा तपाईहरुको साधारण सभाको यो खुला सत्रमा तपाईहरुले प्रमुख अतिथिको रूपमा, चिफ गेस्टको रूपमा मलाई निमन्त्रणा दिनुभयो। मेरो लागि यो खुसीको कुरा हो। राजनीति गर्ने नेताहरूलाई मञ्च पाएपछि खास धेरै ठुला चाहिँदैन, बोल्ने ठाउँहरू खोजिरहेका हुन्छौँ हामी। तर आज यो बोल्न पनि अलि अप्ठ्यारो ठाउँ दिँदो रहेछ भने यहाँ चाहिँ बोलेर कन्टेन्ट क्रिएट गर्ने मान्छेहरू होइनन्, गरेर जब क्रिएट गर्ने मान्छेहरू रहेछन्। त्यस कारणले so happy to be here, it's an honor. पहिलो निर्वाचनको बेलामा चितवन च्याप्टरले इन्टरेक्सन गर्ने अवसर मलाई प्रदान गरेको थियो। ननाटी भन्दाखेरि त्यतिखेर भोटको लोभमा म त्यो कार्यक्रममा समावेश भएको थिएँ, तर म आज भोटको लोभभन्दा पनि एउटा हुटहुटी बोकेको मान्छेमा कन्भर्ट भइसकेको जस्तो लाग्छ। र आज यो हलमा जति पनि तपाईँहरू आउनुभएको छ, साँच्चै नै हामीले भन्ने कुरा र तपाईँहरूले गर्ने कुरामा आकाश जमिनको फरक भइसकेको छ भन्ने कुरा रियलाइज गर्ने फेजमा म पुगेको छु। 4 वर्ष अगाडिको यात्रा 4 वर्ष पछाडि आइपुग्दा आज यो हलमा तपाईँहरूको एजिएममा यहाँ उपस्थित भइरहँदा मैले अनेस्टली भन्नुपर्ने हुन्छ कि हामीले प्रमिस त गऱ्यौँ, तर त्यो प्रमिस गर्दाखेरि तपाईँहरू जस्तो संस्था, तपाईँहरू जस्ता यङ अन्टरप्रिनर्सहरूसँग चाहिँ हामीले छलफल नगरिकन कैयौँ प्रमिसहरू गरेछौँ। तपाईँहरूसँग छलफल गरेर त्यसको वास्तविकता जानेर हामीले प्रमिस गर्न सकेको भए सायद हाम्रा प्रमिसहरू पनि पुरा हुन्थे, हाम्रा बाचाहरू पनि पुरा हुन्थे। तर अब समय बदलिएको छ। तपाईँहरूसँग भएको ताकत बारे बताएर म तपाईँसँग केवल कहिलेकाहीँ के हुन्छ भने पोलिटिसियन्सहरू जुन सभामा गयो, जुन समारोहमा गयो, जुन क्राउडमा गयो, त्यो क्राउडलाई अलिकति प्रेज गरेर वाहवाही पाएर निस्किने एउटा होडबाजी नै हुन्छ। म अनेस्टली त्यो होडबाजीमा छैन। म आज अनेस्टली तपाईँहरूसँग उभिएर यो भन्न सक्छु कि सम्भव छ, पोसिबल छ, यो देशमा सम्भावना छ। हो, समय अलिकति लाग्छ, सम्भावना छ। र यो सम्भावना भएको कुरा मैले, हामीले, कुनै पोलिटिसियनले, मेरो पार्टीले, हामीले प्रमाणित गरेका होइनौँ। यो तपाईँहरूले प्रमाणित गर्नुभएको नि। तपाईँहरूले यत्रो छोटो समयमा, तपाईँहरूलाई थाहा छ अहिले मेरो पार्टीमा झन्डै 40 देखि 50 जना युवाहरू त 40 वर्षभन्दा कम उमेरका हुनुहुन्छ। यो सम्भव तपाईँहरूले गराउनु भएको नि, तपाईँहरूले आशा जगाउनु भएको, तपाईँहरूले भोट गर्नुभएको, यही हलमा उपस्थित तपाईँहरूले आशा गरेर, भरोसा गरेर, किनभने 21%, 41% युवाहरू भएको अहिलेको यो जनसङ्ख्याको लाभ लिनको निमित्त तपाईँहरूले नै हामीलाई नयाँ आशा र नयाँ भरोसाको रूपमा अगाडि बढाउनु भएको। त्यसकारणले यसमा सबभन्दा पहिलो हक तपाईँहरूको लाग्छ, यो सरकारमा तपाईँहरूको हक लाग्छ, मेरोभन्दा धेरै बढी। म इमान्दारीका साथ भन्न सक्छु कि यो हलमा बसेका तपाईँहरूमध्ये सम्भवतः कम कर तिर्ने मान्छेमध्ये म पर्दछु, तपाईँहरू होइन। म सबभन्दा कम कर तिर्ने मान्छे हुँ, तर सम्मानपूर्वक तपाईँहरूले मलाई नै प्रमुख अतिथि बनाउनु भएको छ। म बाचा गर्छु, तपाईँहरूले गर्नुभएको यो सम्मानको म इज्जत राख्नेछु, त्यो इज्जत राख्नेछु।
किनकि जुन समाजमा करदाताको र रोजगारीदाताको, जब दिने मान्छेको र कर तिर्ने मान्छेको इज्जत कम हुन्छ, त्यो समाजले अलिकति भयावह समाज भनेर आफूलाई चित्रित गर्नुपर्छ। समाजमा भय सृजना हुन, समाज सही बाटोमा छैन भन्ने कुरा जान्नको निमित्त त्यो समाजले करदाताहरूलाई गरेको सम्मान र रोजगारीदाताहरूलाई गरेको सम्मानलाई हेरेर भन्न सक्छौँ। यो देशमा सम्भावना छैन भनेर हरेक क्षेत्रका मानिसहरू देश छोडेर हिँडिरहेको अवस्था छ। राम्रा इन्जिनियरहरूले देश छोडे हामी सुन्छौँ, राम्रा डाक्टरहरूले, कैयौँ डाक्टरहरूले देश छोडे, कैयौँ प्रोफेसनल्सहरूले, प्रोफेसर, कवि, कलाकार, खेलाडी देश छोड्ने एउटा लर्को लागेको बेलामा तपाईँहरूले 15वटा च्याप्टर खडा गर्नुभएको छ र युवा उद्यमीहरूको एउटा मञ्च बनाएर सम्भावनाको एउटा यस्तो लहर ल्याउनु भएको छ। तपाईँहरूसँग सहकार्य गर्न पाउँदा हामी गौरवान्वित महसुस हुन्छौँ। आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियल्ली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ। त्यस कारणले म आज तपाईँहरूको यो एजिएमको यो खुला सत्रमा यहाँ उभिएर म तपाईँहरू लगायत देशैभरिका युवा उद्यमीहरूलाई के भन्न सक्छु गर्वका साथ कि आउनुहोस्, कहाँ कहाँ समस्या परेको छ सँगै मिलेर काम गरौँ। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ, किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। कुनै पनि देशको इतिहासले परिवर्तनको लागि जब नन पोलिटिसियन्सहरूको एउटा, प्रोफेसनल्सहरूको एउटा होल टिम आएर हामी अब केही गर्छौँ भनेर लाग्छ, त्यस्तो चेतना कुनै पनि देशले, समाजले हत्तपत्त पाउँदैन। हामी त्यो चेतनामा छौँ। यो हाम्रो सरकार होइन, यो तपाईँहरूको सरकार हो। यो इतिहासले दिएको यो अवसरलाई हामी तपाईँहरूसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु आज। तपाईँहरू एउटा कुनै पोलिसी समिट गर्नुहोस्, इन्भेस्टमेन्ट समिट होइन, पोलिसी समिट। कहाँ कहाँ ग्याप छ, तपाईँहरू जस्ता युवा उद्यमीहरूलाई राज्यले कहाँ कहाँ चिन्दैन, कहाँ कहाँ दुःख दिन्छ, किन तपाईँहरूलाई मन्त्रालय मन्त्रालय धाउन बाध्य पार्छ, किन कोठा कोठामा जान बाध्य पार्छ, कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ पोलिसी ग्याप छन्, हामीलाई भन्नुहोस्, हामी सुन्छौँ, हामी तपाईँहरूको कुरा सुन्छौँ। र पोलिसी ग्याप कहाँ छ, कहाँ कहाँ हामीले नीतिगत रूपमा तपाईँहरूलाई सुरक्षित पार्नुपर्ने हो, हामी गर्छौँ। म त भन्छु तपाईँहरूको आगामी वर्ष म जस्ता पोलिटिसियनलाई चिफ गेस्ट बोलाउनु पर्दैन, सबभन्दा धेरै करदातालाई चिफ गेस्ट बनाउनुहोस्, हाइएस्ट ट्याक्स पेयरलाई, हाइएस्ट ट्याक्स पेयर्सलाई। तपाईँहरूकै यही तपाईँहरूको च्याप्टर्सहरूमध्ये पनि सबभन्दा धेरै कर तिर्ने मान्छेलाई सर्वाधिक इज्जत र प्रतिष्ठा दिएर तपाईँहरू अगाडि बढाउनुहोस्। हामी तपाईँहरूको लागि पोलिसी बनाउँछौँ, हामी नीति बनाइदिन्छौँ। हामीसँग संसदमा सङ्ख्या छ, अहिले झन्डै 2/3 सरकार छ। यो हाम्रो होइन, मेरो निजी होइन, मलाई केही पनि, मलाई नेताका रूपमा मलाई कुनै व्यापार गर्नु पनि छैन, म कुनै व्यापार गर्दिनँ पनि। तर निजी क्षेत्र व्यापार व्यवसाय गर्ने व्यवसायीहरू, उद्यमीहरूलाई संरक्षण गर्न सकिएन भने हामीले लिएको लक्ष्य खेर जान्छ, त्यो एउटा कन्टेन्ट बन्न जान्छ, त्यो एउटा फल्स प्रमिस बन्न जान्छ। हामी हार्न चाहँदैनौँ। व्यक्तिगत रूपमा मलाई हार्न त्यति धेरै आपत्ति लाग्दैन, व्यक्ति हारेर ठुलो कुरा होइन, तर सिङ्गो पुस्ताको सपना हार्न हुँदैन साथीहरू। त्यस कारणले म तपाईँहरूलाई केही न केही उत्साह मिल्छ होला भनेर आज तपाईँहरूसँग सँगै उत्साह बाँड्न आएको छु। कहिलेकाहीँ समाजमा निराशा पनि आउँछ। अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षहरू पनि बलियो छन्, सबै प्रतिपक्ष छन्, एउटा रास्वपा बाहेक, हाम्रो पार्टी बाहेक। म राजनीतिक कुरा तपाईँहरूसँग गर्न आएको होइन, तर अलिकति राजनीतिसँग सम्बन्धित कुराहरूले उद्यमलाई पनि काहीँ न काहीँ छोएको हुनाले राजनीति र उद्यमसँग जोडिएका केही कुरा मात्र भन्न यहाँ आएको हो।
तपाईँहरूलाई फेरि पनि स्पष्ट रूपमा यहाँ भन्न आएको छु कि बताउनुहोस् हामीले कहाँ कहाँ तपाईँलाई सघाउनुपर्छ, कुन कुन कुराहरूले गर्दा तपाईँहरूलाई अप्ठ्यारो परेको छ। सरकार तयार छ। मैले अघि भने प्रतिपक्ष पनि बलियो भएको हुनाले कहिलेकाहीँ राजनीतिक मुद्दाहरू हेर्दा, सरकारको विरोध भइरहँदा, कहिलेकाहीँ पार्लियामेन्टका गतिविधिहरू हेर्दा तपाईँहरूलाई ल गयो कि बर्बाद भयो कि, यो दुई तिहाईको सरकार पनि खेर जाने पो हो कि, यस्तो हामीले भोट दिएको, हामीले त घर घरबाट अझ बढी तपाईँहरूमध्ये कतिले त आफ्नो सोसियल मिडियामा पोस्टै गरेर खुल्लम खुल्ला सपोर्ट पनि गर्नुभएको होला, देख्यौ त पनि भन्लान् तपाईँहरूलाई, यसो गाली पनि गर्लान् कि तपाईँहरू आत्तिनु त भएको छैन भन्ने मलाई लागेको छ। आत्तिनु पर्दैन, हामी सम्हाल्छौँ, सम्हालेर लिएर जान्छौँ। कहिलेकाहीँ ट्रान्जेक्सन कहिलेकाहीँ अलिकति अत्यास लाग्दो हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँमा, एउटा ढङ्गबाट अर्को ठाउँमा, यो पोलिटिक्सको प्याराडाइम सिफ्ट भएको बेला भएको हुनाले अत्याउनेहरू पनि हुन्छन्, कहिलेकाहीँ हो कि क्या हो भन्ने ठाउँ पनि हुन्छ। तर प्लिज do not worry, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी छौँ। हामी हाम्रो लाभको लागि यहाँ काम गरिरहेका छैनौँ। एउटा देशले यस्तो अवसर पाउनको लागि सिङ्गो युगको प्रतीक्षा गर्नुपर्छ, सिङ्गो एउटा युग कुरेर मात्रै यस्तो चान्स, यस्तो अवसर एउटा देशले पाउँछ। तपाईँहरूलाई लाग्छ रास्वपाले यो अवसर यतिकै गुमाउँछ होला? इम्पोसिबल। हामी यो अवसर गुमाउन चाहँदैनौँ, हाम्रो लागि होइन, आउने जेनेरेसनको लागि। हाम्रो उपस्थितिलाई राजनीतिक रूपमा नयाँ पुस्ताको यो उपस्थितिलाई 40 वर्ष मुनिका नै सांसदहरू नै झन्डै 40-50 जना भएको यो अवसर, यो चान्चुने अवसर होइन। कहिलेकाहीँ हो 182 जना नयाँ साथीहरू पार्लियामेन्टमा देखिरहँदा केही दुई चारजना साथीहरूका विषयहरू चर्चाको विषय बन्लान्, त्यो बेग्लै कुरा हो। तर हामी साँच्चै नै कमिटेड भएर आएका छौँ, हामी प्रतिबद्ध भएर आएका छौँ, सम्हाल्न सकिन्छ भनेर आएका छौँ। किनभने युवाले हाँकेको चाहे निजी क्षेत्र होस्, युवाले हाँकेको कुनै पनि व्यवसाय उद्यम होस्, तुलनात्मक रूपमा त्यसले परिणाम दिएको छ। त्यसकारणले हामी पनि परिणाम दिन्छौँ। हामी 4-5 महिनाको एकदमै इनिसियल फेजमा छौँ र इनिसियल फेजमा फिक्स गर्नुपर्ने कुराहरू धेरै छन्। हिजोको अनुभवले कतिपय तपाईँहरू सेकेन्ड जेनेरेसनको पनि म यहाँ उपस्थिति देखेको छु। तपाईँको बुवा हजुरबुवाहरूले यो देशमा उद्योग व्यापार व्यवसाय गरेर निकै ठुलो योगदान यो मुलुकको अर्थतन्त्रमा दिनुभएको छ। त्यसको लेगेसीको निरन्तरता स्वरूप आज तपाईँहरू यो फोरममा, यो मञ्चमा म कतै कयौँ साथीहरूलाई देखिरहेको छु। म तपाईँहरूको बुवा हजुरबुवाले यो देशको अर्थतन्त्रलाई दिनुभएको टेवाको लागि म आज यो मञ्चबाट तपाईँको मार्फतबाट तपाईँका ती अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। रुलिङ पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। यो देशको अर्थतन्त्रलाई जसोतसो यहाँ ल्याउनमा तपाईँहरूले साँच्चै नै मद्दत गर्नुभएको छ। हिजोको राजनीतिक अस्थिरताबीच व्यापार व्यवसाय गर्न सजिलो थिएन, मलाई थाहा छ। यहाँ गैर कानुनी काम गर्न कसैलाई पनि रहर हुँदैन, तर गरेका कामहरू कानुनको दायराभित्र नपर्न पनि सक्छन्, किनकि हिजोको शासन व्यवस्था, हिजोको तौर तरिका त्यस्तै थियो। कैयौँ व्यवसायीहरू बाध्य भएका छन्। हिजोको दिनमा उनीहरू बाध्य थिए, किन व्यापार व्यवसाय गरिसकेपछि पहिलो महत्त्वपूर्ण धर्म भनेको पैसा कमाउनु हो, आय आर्जन गर्नु हो, नाफा कमाउनु हो। हाम्रो समाज अचम्मको छ साथीहरू, तपाईँहरू निराश नहुनु होला। हाम्रो समाजमा सबैलाई धनी हुन मन लाग्छ, तर धनी मान्छे कसैलाई मन पर्दैन। धनी हुन चाहिँ मन लाग्छ, तर त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन। हामीले दोहोरो चरित्र, डबल स्ट्यान्डर्ड भएर अब अगाडि बढ्न सक्दैनौँ। र यही फोरम मार्फत सायद सञ्चार माध्यममा आज बोलेको कुराहरू आम जनमानसमा पनि जाला। म निजी क्षेत्रका केही साथीहरू अलिकति तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने केही कुरा थाहा पाइ पनि रहेको छु। म यही फोरम मार्फत तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने, कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मान्नुहोस् कसैले गैरकानुनी रूपमा एउटा ठुलो जग्गा लिएको छ, त्यो जग्गा लिने क्रममा त्यहाँ व्यापार व्यवसाय कुनै रिजोर्ट या केही चलाउने नाममा उसले कुनै हिजोको सरकार र हिजोको सत्तालाई प्रभावित पारेर सस्तोमा लिजमा लियो या खरिद गर्यो र त्यसले राज्यलाई घाटा लागेको छ भने त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने, उसले बिल तिर्छ। हामी उसलाई थुनेर आफै धनी मान्छे छ, त्यसलाई सरकारको भात खुवाएर के फाइदा? उसले जे अपराध गरेको हो त्यो अपराधको लागि उसलाई हामीले आर्थिक अपराधका दृष्टिकोणले हामीले हेर्ने हो, मलाई त्यस्तो लाग्छ। यो एकदम स्पष्ट कुरा हो। हुनसक्ला काहीँ कतै केही कमजोरीहरू सुरुवातका दिनहरूमा भएका होला। म स्पष्ट रूपमा यही मञ्चबाट युवा उद्यमी साथीहरू तपाईँहरूलाई म भन्न सक्छु आँटका साथ, समय थोरै लाग्ला तर यो देशमा सम्भावना छ। यो सम्भावनै सम्भावनाको खानी भएको देश हो। मात्र हामीले राम्रो नीति ल्याउनु पर्नेछ, स्थायी सरकार दिनुपर्नेछ। सरकार स्थायी बन्यो, स्थायी सरकारले काम गरेर खाने वातावरण बनाउन सक्यो, हाम्रा नीतिहरूलाई हामीले फेर्न सक्यौँ। तपाईँहरूले कुनै नेता चिन्नुपर्ने या कुनै राजनीतिक दललाई चन्दा दिनुपर्ने दिन भनेको त्यो दुःखद दिन हो। म यहीँबाट तपाईँहरूलाई बताउन चाहन्छु, म सभापति रहेको पार्टी रास्वपालाई तपाईँहरूले व्यापार व्यवसाय गरुन्जेलसम्म एक रुपियाँ चन्दा दिनु पर्दैन, कहिले पनि दिनु पर्दैन। म सभापति रहेको मेरो राजनीतिक दलका उम्मेदवारलाई चुनाव जिताउनको लागि तपाईँलाई इच्छा लागे, पारदर्शी रूपमा दिन मन लागे बेग्लै कुरा हो, नत्र भोलि यसले मेरो संरक्षण गर्ला कि भनेर एक रुपियाँ चन्दा दिनु पर्दैन। पार्टी कसरी चलाउने त्यो हाम्रो जिम्मा हो। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो फ्याक्ट्रीमा ध्यान दिनुहोस्, आफ्नो स्टाफलाई ध्यान दिनुहोस्, आफ्नो पोलिसीमा ध्यान दिनुहोस्। कुनै नेताले तपाईँलाई संरक्षण गर्न पर्दैन, यो देशको नीतिले तपाईँहरूलाई संरक्षण गर्ने हो, कोही पनि तपाईँहरूलाई आवश्यक पर्दैन। म यति तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु। आजै यो अवस्था छ, नहुन सक्छ। आजै मैले भनेका कुराहरू सबै मिलेका छन्, नहुन सक्छ। मैले भनेका रोजगारी सृजना गर्ने सङ्ख्याहरू आजै पुरा भएका छैनन्, तर गर्छौँ। हामीले मात्र होइन, मिलेर हामी गर्न सक्छौँ। यो देश जसको दुवै क्षेत्र साइडमा बर्निङ इकोनोमी, एउटा उर्वर इकोनोमी भएका दुईटा इकोनोमिक जायन्ट देशहरू भएका छन्, यो बिचमा बसेर हामीले गरिब हुनुपर्ने एउटा पनि कारण छैन। त्यति मात्र होइन, यो उर्वर जमिन हो, यहाँका मानिसहरू युवा छन्, श्रम गर्न सक्ने क्षमता छ, सोच्न सक्ने क्षमता छ, काम गरेर खाने नियत छ। हामीले गरिब हुनु पर्दैन। यसमा काहीँ न काहीँ, कतै न कतै नेतृत्वले काहीँ न काहीँ एउटा भन्छ नि त्यो रेल छुटाएको जस्तो लाग्छ मलाई। अब हामीले त्यो छुटाउनु हुँदैन। म हिजोका कुनै पनि नीति निर्माता, हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ। जो के भयो, कसो भयो, त्यो हिजोको कुरा भयो। हिजोको परिस्थिति अलग थियो, हिजोको चुनौती अलग थियो, हिजो देशमा राजनीतिक परिवर्तनको आवश्यकता थियो, संविधान निर्माणको चरणमा थियो, अर्कै किसिमको राजनीतिक चुनौती थियो। त्यतिखेरका राजनीतिज्ञहरूले जति सक्नुभयो त्यति गर्नुभयो। तर अब घुमिफिरी देश युवा नेतृत्वको हातमा आएको छ। तपाईँहरू सबैको मायाले, विश्वासले हाम्रो हातमा आएको छ। अब फेरि फर्केर हिजो नगरेकाहरूलाई दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। हामीले समस्या खोज्ने हो, समाधान गर्ने हो। म अन्त्यमा तपाईँहरू सबैलाई स्पष्ट रूपमा के बताउन चाहन्छु भने, तपाईँहरूले जसरी जब क्रिएसनमा काम गर्नुभएको छ, जब क्रिएट गर्नुभएको छ, एकदमै राम्रो नम्बर हो। 15वटा च्याप्टरले यति धेरै सङ्ख्यामा जब क्रिएट गरेको छ। मलाई लाग्छ यसलाई बढाउनको निमित्त, तपाईँहरूको गतिविधि बढाउनको निमित्त हामीले हाम्रा मन्त्रालयहरूले, तपाईँहरूसँग सम्बन्धित मन्त्रालय, विशेष गरेर उद्योग मन्त्रालयले अझ स्टार्टअपलाई अझ बढी तपाईँहरूले जोड दिनुभएको हुनाले त्यसमा सरकारले यसो गरिदिए हुन्थ्यो नि भनेर तपाईँलाई लागेको कुनै पनि कुरा हामीलाई उपलब्ध गराउनु होला। अब हामी सायद अर्को कुनै सेसनमा पनि तपाईँहरूसँग बस्न तयार छौँ। अन्य राजनीतिक छलफल कार्यक्रम उद्घाटनहरूमा भन्दा उद्यमी साथीहरूको उद्घाटन अथवा उद्यमी साथीहरूसँगको छलफल कार्यक्रममा हामीलाई, हाम्रो पार्टीलाई र हाम्रो सरकारमा रहेका साथीहरूलाई बढी इन्ट्रेस्ट हुन्छ। सार्वजनिक कार्यक्रमहरूमा हामी त्यति धेरै चासो राखेका छैनौँ। हामीले हाम्रा मन्त्रीज्यूहरूलाई स्पष्ट भनेका छौँ कि तपाईँहरू काममा ध्यान दिनुहोस्, यो उद्घाटन, यो आसन भाषण यस्ता चिजहरूमा चिन्ता नगर्नुहोस्। पार्टीले काहीँ न काहीँ त्यसको काम गरिहाल्छ, हामी त्यो सबै चिज व्यवस्था गर्छौँ। तपाईँहरू स्पष्ट खाका बनाउनुहोस्, आफ्नो आवश्यकतालाई न्यारो डाउन गर्नुहोस्, सर्ट लिस्ट गर्नुहोस्। कुनै एउटा एक पेजमा अट्छ भने एक पेजमा अटेर बताउनुहोस् कि हामीलाई यो चिज चाहिन्छ, यस कारणले चाहिन्छ। हामी यो संसदीय भाषामा या कहिलेकाहीँ यो तीन महले भन्छौँ क्या, के चिज चेन्ज गर्ने, किन चेन्ज गर्ने, के चेन्ज गर्ने र त्यसको कारण के हो भने जस्तै तपाईँहरूले पनि त्यस्तो किसिमको हामीलाई सल्लाह सुझाव दिनुभयो र त्यसले जब क्रिएसनमा र उद्यमशीलता प्रवर्तनमा मद्दत गर्छ भने हामी तयार छौँ। हामीसँग विगतको कुनै भारी छैन। मैले विगतको भारी भन्दा कहिलेकाहीँ यसको राजनैतिक अर्थ पनि लाग्छ, के हो विगतको भारी छैन भनेर कहिलेकाहीँ सोध्नुहुन्छ, म त्यो पनि भन्छु। विगतको जस्तो मन्त्रालय मन्त्रालय धाउनुपर्ने भारी हामीसँग छैन।
विगतमा जस्तो मन्त्रीहरूलाई चिन्नुपर्ने, उसको आफन्त हुनुपर्ने भारी हामीसँग छैन, कुनै पनि भारी छैन। त्यसकारणले तपाईँहरू स्पष्ट रूपमा हामीलाई यो कुरा चाहिएको छ, हामीलाई हाम्रो बिजनेस ग्रो गर्नको निमित्त, युवा उद्यमीहरूलाई अगाडि बढाउनको निमित्त हामीलाई यी यी कुराहरू चाहिएको छ भनेर तपाईँहरूले स्पष्ट रूपमा हामीलाई जानकारी गराउनुहोस्। त्यसका आधारमा।